नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा सूर्य कार्की
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीयता सहितको गणतान्त्रिक संविधान जारी भएको एक दशक पुरा, समावेश र प्रतिनिधित्वको अवधारणा कमजोर, संविधानको भावना र मर्म अनुसार सेवा प्रवाहमा लापरवाही।
प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि संसद विघटन गरिएको राष्ट्रपतिको प्रश्नोक्ति। 6 महिनामा हुने निर्वाचन सफल बनाउन सबैलाई आह्वान।
जेनजी प्रदर्शनमा गोली हान्ने आदेश नदिएको पूर्व प्रधानमन्त्री ओलीको दावी, प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोगले देशमा ठूलो षड्यन्त्र भएको स्पष्ट हुने जिकिर।
जेनजी आन्दोलनमा आगजनी तोडफोडले ध्वस्त संरचना पुनर्निर्माणमा जुट्न मन्त्री घिसिङको आह्वान। मन्त्री परिषदले चाँडै पूर्णता पाउने दावी।
राजनीतिक पार्टीलाई जेनजी आन्दोलनको चुनौती, सच्चिने वा सकिने विकल्प। आन्दोलनले चेतायो तर दलहरू चुके, कार्यकर्ताले नै नेतृत्वमाथि प्रश्न गर्नुपर्ने सुझाव।
गाजामा तत्काल र स्थानीय युद्धविरामको आह्वान गर्ने राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाले लगायो भिटो। प्यालेस्टाइनी र अरब प्रतिनिधिहरूले गरे आलोचना।
र पहिलो पटक दक्षिण एसियाली फुटबल महासंघ साफ महिला क्लब च्याम्पियनसिप हुँदै दक्षिण एसियाका 5 देशका शीर्ष क्लबहरू बीचको प्रतिस्पर्धा नेपालमा गर्ने तयारी।
माउन्टेन समाचार अब विस्तारमा। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको एक दशक पुगिसक्दा पनि जनताको अपेक्षा अनुसार परिवर्तन आउन सकेको छैन। संविधानले समावेशिता, समानता र अधिकारको नयाँ युग सुरु गर्ने आशा दिएको भए पनि त्यसको कार्यान्वयनमा नेताहरू पूर्ण रूपमा असफल देखिएका छन्। संघीयता जनतालाई छिटो छरितो सेवा प्रवाहमा हुनुपर्ने हो, तर महँगो र दोहोरो संरचना बनेको छ। प्रदेश तथा समानुपातिक प्रणाली नेताहरूको भागबण्डा र भत्ता लिने माध्यम मात्रै बनेका छन्। अहिलेको मुख्य माग भनेको प्रदेश लगायत अनावश्यक संरचनाको खारेजी नै हो। एक रिपोर्ट।
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको एक दशक पूरा भइसकेको छ। जनआन्दोलन र सङ्घर्षको लामो यात्रा पार गर्दै 2072 सालमा प्राप्त भएको संविधानले देशमा समावेशिता, समानता र अधिकारको नयाँ अध्याय सुरु गर्छ भन्ने जनतामा ठूलो आशा र भरोसा थियो। तर आज हामी पछाडि फर्केर हेर्दा ती आशा र भरोसाहरू साकार भए कि राजनीतिक भाषणमा मात्रै सीमित भए भन्नेमा गहिरो मूल्याङ्कनको खाँचो देखिन्छ। संविधान आफैमा राम्रो कि नराम्रो भन्ने होइन, संविधान अनुसार शासन चलाउनेहरूका नियत र कार्यशैलीले त्यो संविधानलाई कस्तो बनाउँछ भन्ने हो। तर संविधान प्राप्तिको एक दशकमा देखिएको यथार्थ भने नेताहरूले संविधानलाई जनताको अपेक्षा अनुसार होइन, आफ्ना स्वार्थ अनुसार प्रयोग गरिरहेको प्रष्ट देखिएको छ। संघीय शासन प्रणालीको मूल मर्म जनतामा छिटो छरितो सेवा र अधिकार पुर्याउने हो। तर सातवटै प्रदेशहरू जनतालाई राहत दिनुको सट्टा महँगो संरचना, दोहोरिएको प्रशासन र अनुत्पादक खर्चको पर्याय बन्न पुगेका छन्। प्रदेश सरकारहरू जनताका लागि होइन, नेताहरूका लागि थप पद र लाभको स्रोत बन्न पुगेको छ। नेताहरूका आफन्त र दलका कार्यकर्ता व्यवस्थापनको थलो बनेको छ प्रदेश। जनस्तरमा प्रदेश सरकार घाँडो साबित भइसकेको छ। यसको तत्काल खारेजी अपरिहार्य भइसकेको छ। पछिल्लो जेनजी आन्दोलनको माग पनि यही देखिन्छ। समानुपातिक प्रणाली समेत जनताको प्रतिनिधित्व सुनिश्चित गर्ने उपायको सट्टा शक्तिशाली नेताहरूका आफन्त, धनी व्यापारी वा पहुँचवालाहरूलाई संसद पुर्याउने साधनमा सीमित हुन पुगेको छ। यसले समावेशिता र प्रतिनिधित्वको अवधारणालाई नै कमजोर बनाएको छ। संविधानले दिएको सम्भावनालाई कार्यान्वयन गर्ने ठाउँमा नेतृत्व निरन्तर चुक्दै गएको छ। शासन व्यवस्था जनताको पक्षमा हुनुपर्नेमा नेताहरू व्यक्तिगत लाभ, भ्रष्टाचार, भागबण्डा र पदको खेलमा अल्झिए। यही कारण जेनजी आन्दोलन जस्ता विद्रोही स्वरहरू उठ्यो र सत्ता पल्टियो। आन्दोलन दबाउन गोली हान्न आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री र गृहका अधिकारी र भ्रष्ट नेताहरूलाई यथाशीघ्र कारवाही हुनुपर्छ। जनताको भरोसा जित्ने शासन आवश्यक रहेको नयाँ पुस्ताको प्रष्ट माग छ। यस्तो आवाज कुनै उग्रवादी नभई विगत एक दशकको अवधिमा व्यवस्था गरिएको न्यायको माग हो।
जेनजी आन्दोलनले दिएको म्यान्डेट परिवर्तनको माग हो, जसलाई गम्भीरताका साथ सुन्ने र कार्यान्वयन गर्ने समय आएको छ। संविधानको एक दशक पूरा हुँदा अब बहस संविधान खारेज गर्ने होइन, संविधान सभा मार्फत प्राप्त संविधानलाई जीवन्त बनाउन नेताहरू केन्द्रित हुनुपर्छ। जेनजी आन्दोलनले दिएको म्यान्डेटलाई समावेश गरी संविधान परिमार्जन गर्न आवश्यक छ, किनभने संविधान कुनै धर्मशास्त्र नभई जनताको माग र आवश्यकता अनुसार संशोधन वा पुनर्लेखन गर्न सकिने दस्तावेज हो। राजनीतिक व्यवस्था आफैमा गलत होइन, शासकहरू गलत छन् भन्ने यथार्थ स्वीकार गर्न राजनीतिक दल र नेताहरूले ढिलो गर्न हुँदैन। सुधारका नाममा संकीर्ण स्वार्थको पुनरावृत्ति अब जनताले सहन सक्ने अवस्था छैन। अबको समय भनेको पुराना अनुहारको पर्दा हटाउने र नयाँ इमान्दार र पारदर्शी नेतृत्वलाई स्थान दिने समय हो। राज्यप्रति समर्पित, जवाफदेही र दूरदृष्टि बोकेको नयाँ नेतृत्वले मात्रै संविधानको आशय अनुसार शासन प्रणाली स्थापित गर्न सक्छ। 10 वर्षको अनुभूतिले दिएको पाठ यही हो कि संविधानका पानाहरू फेरि पढौँ, तर एक दशकसम्म सत्तामा हालीमुहाली गर्ने पुराना नेताहरू अब पार्टीभित्र र सत्तामा सदाका लागि बढारिनै पर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि संसद विघटन गरिएको प्रस्ट्याउनु भएको छ। शुक्रबार संविधान दिवसको अवसरमा राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा आयोजित समारोहलाई सम्बोधन गर्दै पौडेलले प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि संसद विघटन गरिएको प्रस्ट्याउनु भएको हो। मुलुक फेरि नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको उल्लेख गर्दै उहाँले नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माणमा गर्दै 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नुपर्ने स्पष्ट गर्नुभयो। उहाँले राजनीतिक दल, मुलुकको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय र बौद्धिक समुदायलाई असहमति र द्वन्द्व नभई पूर्वाग्रह रहित भएर समन्वय र सहकार्यका साथ निर्वाचन सफल बनाउन क्रियाशील हुन आह्वान गर्नुभयो।
सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो नै सबै नेपालीको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ र 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ।
उहाँले जेनजी पुस्ताको आन्दोलनमा ज्यान गुमाएका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुका साथै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभयो।
अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्र जनताको आवाज सुन्ने, संसद संवाद गर्ने र समाधान खोज्ने प्रणाली भएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा आयोजित मूल समारोह समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली भएको बताउनु भएको छ। उहाँले यसअघि गरिएका प्रतिबद्धता, संघीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन जस्ता लोकतान्त्रिक मूल्य मान्यतामा खरो उत्रन नसक्नुको परिणाम जेनजी आन्दोलन भएको उल्लेख गर्नुभयो। युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवनस्तर, पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा भएको अन्तरिम प्रधानमन्त्री कार्कीको भनाइ छ। यी एजेन्डाहरूलाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। देश संकटमा रहेको बेलामा परिवर्तनगामी युवा पुस्ताको अनुरोधमा संक्रमणको व्यवस्थापन गर्दै 6 महिनाभित्र निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी प्रधानमन्त्री भएको स्पष्ट पार्नुभयो।
दशकमा संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, यस बीचमा के कस्ता कमी कमजोरी रहे र आगामी दिनमा के कस्ता कार्यदिशा आवश्यक छ भन्ने सवालहरूको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने स्थिति छ। संविधानले संघ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड, जनताको पहुँचमा गुणस्तरीय र छरितो सेवा।
प्रधानमन्त्री कार्कीले संविधान दिवस सबै नेपालीले गौरव गर्ने दिन भएको बताउनुभयो। संविधान दिवस केवल उत्सव मात्रै नभई संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि भएको बताउनुभयो। शुक्रबार बिहान टुडीखेलमा एक समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएका छन् भने सुरक्षा निकायका विभिन्न समूहहरूले मार्च पास गरेका छन्। सुरक्षा निकायहरूले ब्यान्ड प्रदर्शन समेत गरेका छन्। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, अन्तरिम सरकारकी प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी थिए।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी पुस्ताको आन्दोलनमा सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश नदिएको दावी गर्नुभएको छ। संविधान दिवसको अवसरमा सन्देश जारी गर्दै ओलीले सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश नदिएको दावी गर्नुभएको हो। उहाँले जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाएको र धेरै युवाहरूको ज्यान गएको स्पष्ट गर्नुभयो। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्ने ओलीको माग छ। घटनाप्रति दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको सुस्वास्थ्य लाभको कामना गरेको ओलीको भनाइ उद्धृत गर्दै उपमहासचिव प्रदीप गेवालीले जानकारी गराउनुभयो। सिंहदरबार र नेपालको नक्सा जलाएको देशको निशानी मेटाउन खोजिएको ओलीको भनाइ छ।
हाम्रो सार्वभौम सत्ताको सामर्थ्य विस्तार गरेका थियौँ, हाम्रा विकास संरचनाहरूको जग बसालेका थियौँ, अर्थतन्त्र तङ्ग्रिँदै थियो। गत साता जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपेट भयो। आह्वानकर्ताहरूले भने झैँ त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु।
एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीभित्र कुनै किसिमको विग्रह नहुने दावी गर्नुभयो। उहाँले एमालेभित्र अब के हुन्छ भनेर शङ्का गर्नेहरूप्रति लक्षित गर्दै कुनै पनि किसिमको विग्रह हुन नदिने दावी गर्नुभएको हो। कमजोरीहरू सच्याएर अघि बढ्ने भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले धुलो टकटकाएर पुनः उठ्ने प्रतिबद्धता जनाउनुभयो।
यो चुनौतीको टाउकोमा टेकेर नेकपा एमाले फेरि अगाडि बढ्छ। नेकपा एमाले यो मुलुकलाई सही दिशा दिन्छ भन्ने कुरा विश्वास गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु, यहाँ बसेका हाम्रा साथीहरू इतिहासका जीवित साक्षीहरू हुनुहुन्छ, जसले धेरै धेरै चुनौतीहरूको सामना गरेर पार्टीलाई यो ठाउँसम्म ल्याउनु भयो, आन्दोलनलाई यो ठाउँसम्म ल्याउनु भयो। अहिले पनि म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, अहिले देखा परेको चुनौतीलाई पनि हामीहरू सामना गर्छौँ। हाम्रो कार्यालय डढेर खरानी भयो, तर हाम्रो इच्छा शक्ति मरेको छैन।
एमालेका महासचिव शङ्कर पोखरेलले बलिदान गरेर आएका राजनीतिक दलहरूलाई निषेध गरे स्वीकार्य नहुने स्पष्ट गर्नुभयो। लोकतन्त्रमा राजनीतिक दलहरूलाई कमजोर बनाएर निषेध गरेर अघि बढ्न नसकिने महासचिव पोखरेलको भनाइ छ। नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता भएको उहाँले जिकिर गर्नुभयो।
वास्तवमा जनताको अमन चैनका लागि शान्ति सुरक्षा अपरिहार्य छ र शान्ति सुरक्षा कायम गर्नका लागि नेपाल प्रहरीको भूमिका प्रभावकारी हुन आवश्यक छ। त्यस प्रकारका संरचनाहरूमाथि आक्रमण गर्ने काम भयो, क्षति पुर्याउने काम भयो र नेपाल प्रहरीलाई हदैसम्म डिमोरलाइज गर्ने काम भएको कुरा तपाईँ हामी सबैले अनुभूति गरेकै छौँ र स्वाभाविक रूपमा राज्यले फेरि सुरक्षा निकायको मनोबल उठाउनु पर्ने आवश्यकता छ।
एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले जेनजी आन्दोलनको आक्रोशको ज्वाला आगोमा परिणत हुँदा देश ध्वस्त भएको बताउनुभयो। उहाँले नयाँ युवा पुस्ताका मागहरू भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने त्यो माग नाजायज नभएको उल्लेख गर्नुभयो।
जेनजी पुस्ताका अथवा नयाँ युवा पुस्ताका मागहरू भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, मैले सुनेको त्यही नै हो। त्यो माग नाजायज थिएन। सरकारले क्रमशः भ्रष्टाचार मुक्त नेपाल बनाउने भनेर योजनाबद्ध ढङ्गले लागेको पनि थियो।
ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङले राष्ट्र निर्माणमा अभियान जुट्न सबैलाई आह्वान गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा आगजनी तोडफोड गरेर मुलुकका धेरै भौतिक संरचना ध्वस्त बनाएको उल्लेख गर्दै मन्त्री घिसिङले सबैलाई एकताबद्ध भएर पुनर्निर्माणको काममा केन्द्रित हुन आह्वान गर्नुभएको हो। शुक्रबार नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागको कार्यालयमा श्रमदान अभियानमा सहभागी हुनुभएका उहाँले पुनर्निर्माणको काममा देश विदेशमा रहेका सबै नेपालीहरूले सक्दो सहयोग गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। सरकारले ध्वस्त संरचना निर्माणका लागि छुट्टै कोष खडा गरेर अघि बढेको उल्लेख गर्दै मन्त्री घिसिङले त्यसमा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूलाई सहयोगका लागि पनि आग्रह गर्नुभयो।
सरकारले गर्ने भन्ने कुरा त छँदैछ, सरकारले गर्ने चाहिँ फन्डिङको विषयहरू र यो विषयमा चाहिँ आम नागरिकले पनि चाहिँ सहयोग होस् भनेर एउटा हामीले एउटा फन्ड चाहिँ कोष खडा गर्न लागेका छौँ। करिब करिब त्यो क्याबिनेटले डिसिजन गरेर अगाडि बढेको छ। देश विदेशमा रहेका सम्पूर्ण साथीहरूले यो फन्डमा चाहिँ रकम जम्मा गरेर र उहाँहरूले कसरी सहयोग गर्नुहुन्छ त्यसरी चाहिँ सहयोग गर्नुहुन र बौद्धिक सहयोग चाहिँ आर्थिक सहयोग सबै सहयोगको लागि अपेक्षा गरेका छौँ।
मन्त्री घिसिङले मन्त्री परिषदले चाँडै पूर्णता पाउने दावी पनि गर्नुभयो। सम्बन्धित पक्षसँग वार्ता छिटो टुङ्ग्याएर मन्त्री परिषदलाई प्रधानमन्त्री कार्कीले छिट्टै पूर्णता दिने उहाँको भनाइ छ।
आफ्नो आफ्नो मन्त्रालयमा गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ। भोलिन्टियर साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी सँगै लिएर जान्छौँ। विभिन्न चाहिँ सङ्घ संस्थाका साथीहरू पनि आउने अवस्थामा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि आह्वान गर्छौँ र सरकारले आफूले गर्ने कामहरू अगाडि बढाइसकेको मन्त्री परिषदको विषयमा उहाँहरूले अब यो प्रधानमन्त्रीज्यूले चाँडै नै गर्छु भन्नुभयो।
सरकारले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ गरेको गुनासो आइरहेका बेला मन्त्री घिसिङले अब ढिलाइ नहुने बताउनुभयो।
जेनजी आन्दोलनले देशभर जनमानसमा ठूलो हलचल ल्यायो। सत्ताको स्वरूप, नेतृत्वको चरित्र र लोकतान्त्रिक मूल्यहरूको पुनः मूल्याङ्कन गर्न युवा पुस्ताले नयाँ ढङ्गले आवाज उठाए। आन्दोलनले विशेषतः पुराना दलहरूलाई चुनौती दियो। सरसर्ती आन्दोलनको गतिविधि हेर्दा यो सुधारको होइन, विस्थापनको चुनौती देखिन्थ्यो। तर प्रश्न अझै उस्तै छ, दलहरू कहिले सुध्रिने?
जेनजी आन्दोलन पछिको राजनैतिक परिदृश्य, पुराना दलहरूको अवस्था, पुस्तान्तरणको अभाव, कार्यकर्ता नेतृत्व सम्बन्ध र सुधारको सम्भावना कस्तो छ त? सकारात्मक परिवर्तनका लागि पुराना दलले संकेत नै गरेका छैनन्। भदौ 23 र 24 गतेको आन्दोलन केवल सडकको आवेग थिएन, यो चेतनाको आन्दोलन थियो। भलै आन्दोलन जेनजीले सुरु गरे, तर यसमार्फत नागरिकले यथास्थितिवादी सोच, भ्रष्टाचार, सत्तामा गढेको नातावाद र अकर्मण्यतालाई अस्वीकार गरेको प्रष्ट झल्किन्थ्यो। तर पुराना दलहरूले आन्दोलनको गहिरो सन्देश बुझ्न सकेनन्। युवाको आक्रोशलाई क्षणिक असन्तोष ठानिरहेका छन्। सुधारको सट्टा जोगिने प्रयासमै लागिरहेका छन्। न आफूले गल्ती गरेको महसुस गरे न स्वीकारे नै। माफी माग्ने त कुरै छैन, पश्चातापको छनक पनि भेटिँदैन। जेनजीले ज्यानकै बलिदान दिएर अबको विकल्प सच्चिने कि सकिने मात्र छ भनेर दलहरूलाई चेतायो, तर दलहरू चुकिए। राजनीतिक दलहरू अहिले पनि सुध्रिन्छौं, सुधार्छौं, पुस्तान्तरण गर्छौं भन्ने कुरा गर्छन्, तर त्यो केवल भाषणमा सीमित देखिन्छ। व्यवहारमा भने उही पुराना अनुहार, उही कार्यशैली, उही सत्ता सञ्चालनको मोडल कायम छ। युवालाई सोपिस बनाउने तर निर्णय तहमा पुरानै नेतृत्वको पकड कायम राख्ने प्रवृत्तिले दलभित्रको अविश्वास अझ बढेको छ। दलभित्रको अर्को गम्भीर समस्या हो कार्यकर्ताको भूमिकामा आएको विचलन। विगतमा केही कार्यकर्ता नेतृत्वका आँखाका ऐना थिए, सच्चा आलोचक र निष्ठावान सल्लाहकार पनि। तर आज धेरैजसो कार्यकर्ता नेताको प्रशंसा गर्ने, बचाउ गर्ने वा आलोचना उठाउनेहरूलाई दबाउने भूमिकामा देखिन्छन्। यद्यपि नेकपा एमालेका उषा किरण तिम्सिना, रचना खड्का र निरञ्जन पौड्याल लगायतले जीर्ण भइसकेको असान्दर्भिक नेतृत्वलाई प्रश्न गर्न थालेका छन्। तर दलभित्र सुझाव दिनु भनेको अवज्ञा ठानिने भएकोले बहसको संस्कृति हराउँदै गएको छ। यो प्रवृत्तिले दलको आत्मसमीक्षा गर्ने क्षमतालाई सखाप बनाइरहेको छ। जेनजी आन्दोलनपछि अहिले बनेको अन्तरिम सरकारले फागुन 21 गते चुनाव घोषणा गरेर त्यसको तयारी सुरु गरिसकेको छ।
पछिल्लो चुनावको परिणामहरू हेर्ने हो भने पनि स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूको विजय, प्रमुख दलहरूको कुल मत प्रतिशत वर्षेनी घटिरहेको अवस्था, सदनमा बहुमत अभाव देखिनुले जनताको भरोसा परम्परागत दलहरूबाट हट्दै गएको स्पष्ट बुझ्न सकिन्छ। यही स्थितिले गर्दा प्रश्न उठेको हो, दलहरू कहिले सुध्रिने? यसको उत्तर सजिलो छैन, तर केही आवश्यक शर्तहरू छन्। अब पुराना नेताहरूले मार्ग प्रशस्त गर्नुको विकल्प छैन। युवालाई पद मात्र होइन, निर्णयको स्वायत्तताका साथ जिम्मेवारी दिनुपर्छ। आत्मसमीक्षा र संस्थागत सुधारका लागि बहस, आलोचना र छलफललाई स्थान नदिएर सुधार सम्भव छैन। कार्यकर्ताले पनि नेतृत्वको गुणगान गाउने होइन, सुधारको एजेन्डा उठाउन आवश्यक छ। दलहरू सुध्रन सक्छन्, तर यसको आधार जनताको दबाव मात्र होइन, दलभित्रको आत्मपरिवर्तन हो। जेनजी आन्दोलनले परिवर्तनको बिउ रोपिसकेको छ, तर त्यो बिउ अंकुराउन दलहरू आफैले जमिन तयार गर्नुपर्छ। नभए दलहरू सच्चिने होइन, सकिने दिन टाढा छैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपाली कंग्रेसले जेनजी आन्दोलनमा तोडफोड, आगजनी र लुटपाटको घटना छानबिनका लागि उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। आगजनीले खण्डहर बनेको पार्टी मुख्यालय सानेपामा शुक्रबार बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले जेनजी आन्दोलनका क्रममा 23 र 24मा भएको आन्दोलनका क्रममा भएका आगजनी, तोडफोड र लुटपाटबारे उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरी छानबिनको माग गरेको हो। उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाहीको माग गर्ने निर्णय गरेको हो।
भाद्र 23 र 24 गते जेनजी अर्थात् युवा पुस्ताको प्रदर्शनले अघि सारेका मुद्दाहरू भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति एवं सामाजिक सञ्जाल सहज गर्ने जस्ता जायज मागलाई आत्मसात गर्दै कार्य सम्पादन समितिको यो बैठक तिनलाई विधिवत रूपले सम्बोधन गर्न नेपाली कांग्रेस सदैव प्रतिबद्ध रहेको ठहर गर्दछ। लोकतन्त्रका लागि आजसम्म अविचलित रूपमा सङ्घर्ष गरेका पार्टीका आदरणीय सभापति एवं पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवा र पार्टीका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवा माथिको अमानवीय र बर्बरतापूर्ण भौतिक आक्रमण र निजी निवासमा गरिएको आगजनी, तोडफोड र लुटपाटका घटनाको नेपाली कांग्रेस कडा शब्दमा निन्दा र भर्त्सना गर्दछ।
कांग्रेसले बदलिदो परिस्थितिमा अहिलेकै संविधानबाट निकास खोज्न सकिने विश्वास पनि गरेको छ। भ्रष्टाचार अन्त्य र सुशासन प्रत्याभूति आत्मसात गर्दै तिनलाई विधिवत रूपमा सम्बोधन गर्ने पार्टीको ठहर छ। बैठकले सभापति शेरबहादुर देउवा दम्पतिमाथि भएको आक्रमणको भर्त्सना गरेको छ। देउवाको टाउको पछिल्लो भागमा चोट लागेको, गर्दनभन्दा माथिल्लो भागमा लागेको चोटमा 12 टाँका लगाइएको विश्वकर्माले जानकारी दिनुभयो। देउवाको सैनिक अस्पतालमा उपचार भइरहेको छ। अझै केही दिन देउवा डाक्टरको प्रत्यक्ष निगरानीमै बस्ने विश्वकर्माले जानकारी गराउनुभयो। यता पत्नी डाक्टर आरजू राणाको भने चोटपटक लागेको विषय खुलाइएको छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजीको नाम अगाडि राखेर हिंसात्मक विध्वंस मचाउने गतिविधि भएको बताउनु भएको छ। शुक्रबार जेनजी प्रदर्शनका क्रममा भएका घाइतेहरू भेट्न प्रहरी अस्पताल पुग्नुभएकी भण्डारीले जेनजीको नाममा हिंसात्मक विध्वंस मचाउने गतिविधि भएको बताउनु भएको हो। आन्दोलनबाट ठूलो क्षति भएको बताउँदै नेपाल प्रहरीलाई आत्मबल प्रदान गर्नुपर्ने पहिलो काम रहेको उल्लेख गर्नुभयो। शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू राख्ने भन्दै आन्दोलनमा उत्रिएका जेनजीको आवरणमा हिंसात्मक विध्वंसको राम्रोसँग अध्ययन हुनुपर्ने पूर्व राष्ट्रपतिको भनाइ छ।
23 गतेको घटना हामीले सामान्य रूपमा हेरेको हो कि नयाँ पुस्ता जसलाई अहिले चाहिँ जेएनजीको रूपमा चाहिँ आफूलाई परिभाषित गरेका छन्, हामी नवपुस्ता भन्छौँ। उहाँहरूले शान्तिपूर्ण ढङ्गले नै आफ्ना केही जिज्ञासाहरू राज्यको अगाडि देखाउने भनेर लाग्नु भएको भन्ने रूपमा बुझेको हो। तर त्यो स्थिति रहेन। अब मैले थाहा पाए अनुसार त उहाँहरूले प्रशासनसँग पनि स्वीकृति लिएर हामी शान्तिपूर्ण गर्छौँ भनेपछि प्रशासन पनि त्यही अनुसार नै ढुक्क भयो।
उहाँले आवेग उत्तेजनाभन्दा माथि उठेर राष्ट्रिय भावना र सर्वोपरि हित हुने गरी काम गर्नुपर्ने, बदला र प्रतिशोधमा कोही जानु नहुने बताउनुभयो।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र राष्ट्रपति संस्थालाई जोगाउन आफूले सहजीकरणको भूमिका खेलेको दावी गर्नुभएको छ। शुक्रबार संविधान दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संविधान खारेज गर्ने र राष्ट्रपति संस्थामाथि पनि प्रहार गर्ने प्रयास भएको जिकिर गर्नुभयो। रातभर राष्ट्रपति, प्रधान सेनापति र राजनीतिक दलका नेताहरूसँग छलफल गरी संविधान र राष्ट्रपति संस्थालाई जोगाउँदै अन्तरिम सरकार गठनका लागि सहजीकरण गरेको उहाँको दावी छ। संविधान र राष्ट्रपतिको संस्था जोगाउनुमा माओवादी केन्द्रको पनि ठूलो योगदान रहेको भन्दै उहाँले त्यसलाई जोगाउनु आफ्नो राजनीतिक जिम्मेवारी भएको पनि बताउनुभयो।
कठघरामा उभिएर भन्नुपर्ने छ हामी के चाहन्थ्यौँ त्यति बेला भन्ने ठानेर नै, र एउटा दिन आउनेछ जुन बेला फेरि यो संविधानलाई संशोधन र परिमार्जन गरेर यो ठाउँमा पुर्याउन सम्भव हुनेछ। नेपाली जनता कुनै न कुनै दिन यसको ऐतिहासिक महत्त्वलाई हामीले राखेका कुराहरूको, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा होस् या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस्।
उहाँले नेपालको सबैभन्दा ठूलो जेनजी आन्दोलन माओवादी जनयुद्ध नै भएको समेत जिकिर गर्नुभयो। जेनजी पुस्ताको आन्दोलनमा व्यवस्था विरोधी शक्तिहरूले घुसपैठ गरेको पनि टिप्पणी गर्नुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ भएको टिप्पणी गर्नुभएको छ। संविधान दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित मौजूदा संविधान र यसका चुनौती विषयक अन्तर्संवाद कार्यक्रममा उहाँले जेनजीको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ हुँदा हिंसक हुन पुगेको टिप्पणी गर्नुभएको हो। वास्तविक जेनजी को हो भनेर ठम्याउनु पर्ने बेला भएको उहाँको भनाइ छ। जेनजीले भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक सञ्जालको विरोधमा आन्दोलन गरेको उल्लेख गर्दै उहाँले घुसपैठ भएकै कारण राज्य संरचना खरानी भएको उल्लेख गर्नुभयो। उहाँले आफू अहिलेसम्म मन्त्री नभएको र भ्रष्टाचार नगरेको दावी गर्दै घर जलाइएकोमा आपत्ति जनाउनुभयो।
भनिन्छ त्यो गोली हानेको पनि एक्सपर्टले गोली हानेको छ, प्रहरीको त्यो टाउकोमा यहाँ छातीमा गोली हानेको छ टाढाबाट, जुन पुलिसले गर्नै सक्दैन। घुसपैठहरू घुस्या छन् यहाँ, हुन्छ जेन्सी भनेर भन्छन्। यो जेन्सी भनेको पहिले हामीले ठम्याउनु पर्यो कि यो कुन शक्ति हो। उनीहरूले तीनटा कुराहरू उठाए, सुशासनको कुरा उठाए, भ्रष्टाचारको कुरा उठाए र यो के अरे सामाजिक सञ्चारको, यो तीनटा कुरा मात्रै थियो। तर पछि गएर त उनीहरूले घर जलाउनु, मेरो घर पनि जल्यो।
कांग्रेसकी नेता कृष्णप्रसाद सिटौलाले संविधान र संघीय लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि राष्ट्रिय एकताको आवश्यकता रहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलन पश्चात मुलुकमा संविधान विपरीत गतिविधि भइरहेको भन्दै लोकतान्त्रिक मूल्य र संविधानको रक्षा गर्न दलहरूबीच आपसी सहकार्यको आवश्यकता रहेको बताउनुभयो।
यति बेलामा सबैलाई जोडेर नेपाली काङ्ग्रेस पार्टीले त्यही नै यो राष्ट्रको सुरक्षा कवच भन्छ। जनताको भावनात्मक एकता नै राष्ट्रको सुरक्षा कवच हो, लोकतन्त्रको पनि सुरक्षा कवच हो, यो शासन पद्धतिको पनि सुरक्षा कवच हो, यो संवैधानिक व्यवस्थाको पनि सुरक्षा हो। त्यसैले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। टेक्निकल कुराले मात्रै हुँदैन। जब हाम्रो एकता भएको, दुनियाँले एकता भएको महसुस हुन्छ, त्यसैले नै जनताको मनोबल पनि उठाउने हो।
उहाँले जेनजी आन्दोलनका क्रममा सरकारले गरेको दमनको विरोध गर्नुभयो।
मध्य प्रदेश सरकारले संविधान र संहिताको रक्षा अहिलेको प्रमुख जिम्मेवारी रहेको बताएको छ। संविधान दिवसको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा प्रदेश प्रमुख, मुख्यमन्त्री र सभामुख लगायत नेताहरूले संविधानको कार्यान्वयन र संरक्षण सबैको साझा दायित्व भएको धारणा राखेका छन्। जेनजी आन्दोलनपछि संविधान मिच्ने र संघीयता खारेज गर्ने चलखेल भएको भन्दै उनीहरूले यस्तो कार्य कदापि स्वीकार्य नहुने बताएका छन्। कार्यक्रममा मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले शहीदहरूको बलिदानबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई जोगाउन सबै पक्ष उत्तरदायी बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले जेनजीका मागहरूलाई सम्बोधन गर्दै मुलुकलाई आर्थिक र सामाजिक समृद्धिको दिशामा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
मधेस प्रदेश कार्यक्रममा मुख्यमन्त्री समित कुमार सिंहले संविधान र संहिताको रक्षा गर्नकै लागि आफूले राजीनामा नदिएको स्पष्ट पार्नुभयो। उहाँले 23 भदौमा विकसित घटनाक्रमका कारण आफूले राजीनामा दिने घोषणा गरेको भए पनि यस्तो परिस्थितिबाट जिम्मेवारीबाट भाग्न नहुने बताउनुभयो। आन्दोलन पश्चात सामाजिक सञ्जाल मार्फत राजीनामाको संकेत दिए पनि संघीयता र संविधानको रक्षाकै लागि आफूले राजीनामा नदिएको जिकिर गर्नुभयो।
राजीनामा दिनु जरुरी छ भने म दिन तयार छु र म दिन्छु पनि भनेर मैले पोस्ट गरे। पछाडि अहिलेको विकट परिस्थितिमा आजको डेटमा हामी सबैले भनिरहेका छौँ कि राष्ट्रपतिजीले राजीनामा दिनु भएन, त्यसकारण आज देशमा यो संविधान बचेको उपस्थिति छ, बचिया छ। किनभने उहाँले भन्नुभयो पार्थे, तर म राजीनामा दिँदिनँ, म यो संविधानलाई छोड्दिनँ भन्दाखेरि आज देशमा संहिता बचिरहेछ।
यस्तै मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले जनतामा रहेको असन्तुष्टि संविधानमै टेकेर सम्बोधन गर्नुपर्ने उल्लेख गर्दै संविधान उल्ट्याउने प्रवृत्ति स्वीकार्य नहुने बताउनुभयो।
शोधन मार्फत त्यसलाई परिमार्जन गर्ने काम गरिन्छ, तर हाम्रोमा चाहिँ तपाईँको संविधान नै पल्टाउने उल्टाउने र देशलाई अस्थिर बनाइदिने र विकास समृद्धिको जनताको इच्छा आकांक्षालाई चाहिँ ध्वस्त बनाउने प्रवृत्तिहरू चाहिँ तपाईँको 10 र 20 वर्षको पिरियडमा चाहिँ हुँदै आएको हामीले देख्छौँ। हामीले चाहिँ तपाईँको भारतको इतिहासलाई, भारतको संविधानको इतिहासलाई हेर्ने हो भने 2 वर्षमा चाहिँ तपाईँको 1947मा चाहिँ मसौदा समिति बनेर चाहिँ 1950मा संविधान लागू भएको छ।
उहाँले असन्तुष्टिहरू समाधान गर्न विद्यमान संविधान परिमार्जन मार्फत जानुपर्ने धारणा राख्नुभयो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री मन्त्रालय अन्तर्गतका लामो समयदेखि काम नभई अल्पत्र जीर्ण विकास आयोजनाको ठेक्का तोडिने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले तीनवटै मन्त्रालयका सचिव र विभागीय प्रमुखलाई जीर्ण आयोजनाको सूची तत्काल तयार गरी पेश गर्न निर्देशन दिनुभएको छ। तीनवटै मन्त्रालयको काम कारवाहीको जानकारी लिएपछि मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायीको अनुहार हेरेर आयोजनालाई अल्पत्र अवस्थामा राख्न नदिने स्पष्ट गर्नुभयो। सिँचाइ अन्तर्गत राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देश्यीय भौतिक पूर्वाधार अन्तर्गत सयौं सडक र 100 भन्दा पुल निर्माणका आयोजना अल्पत्र छन्। मन्त्री घिसिङले निर्माणाधीन संघीय संसद भवन जसरी पनि आउँदो पुसभित्रै सम्पन्न हुनैपर्ने बताउनु भएको छ। संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 सालको असोजमा ठेक्का सम्झौता भएको हो। पाँचौं पल्ट थपिएको ठेक्का सम्झौताको म्याद आउँदो पुसमा सकिँदैछ। आयोजनाको भौतिक प्रगति 86% छ। मन्त्री घिसिङले आफ्नो कार्यकाल अन्तर्गतका निकायमा हुने अनियमितता रोक्न निर्देशन दिनुभएको छ। उहाँले अनियमितता फेला परेमा संलग्नलाई कारवाही गर्ने चेतावनी दिनुभयो। ठूला पूर्वाधारका आयोजनाहरू तोकिएका समयमा र गुणस्तरमा निर्माण सम्पन्न हुन नसक्दा एकतर्फ मुलुकले ठूलो आर्थिक क्षति बेहोरिरहेको छ भने अर्कोतर्फ आयोजनाबाट प्राप्त हुने लाभबाट नागरिक वञ्चित भइरहेको विडम्बनापूर्ण अवस्था रहेको औँल्याउनुभयो।
शेयर बजारमा अप्रत्याशित रूपमा पहिरो गएपछि सरकारले कार्यदल बनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले शेयर बजारमा देखिएका समस्या अध्ययन तथा समाधानका लागि 4 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। शुक्रबार मन्त्रीस्तरीय निर्णय मार्फत गठित कार्यदलको संयोजक नेपाल धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसीलाई तोकिएको छ। कार्यदलमा नेपाल राष्ट्र ब्याङ्कका निर्देशक शरण अधिकारी, नेपाल स्टक एक्सचेन्ज नेप्सेका कार्यवाहक कार्यकारी निर्देशक निरञ्जन फुयाल र अर्थ मन्त्रालयका उपसचिव शरद निरौला सदस्य रहनु भएको छ। निरौलालाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। अर्थ मन्त्रालयका सहसचिव तथा प्रवक्ता टंकप्रसाद पाण्डे लगायतका अनुसार कार्यदललाई 5 दिनभित्र ठोस कार्यान्वयन कार्ययोजना सहितको सुझाव पेश गर्न निर्देशन दिएको छ। पाण्डेले पुँजी बजारमा देखिएका विसंगति अध्ययन गरी लगानीकर्ताको मनोबल अभिवृद्धि गर्ने उद्देश्यले प्रणालीगत र प्रक्रियागत सुधारका लागि यो कदम चालिएको बताउनु भएको छ।
जेनजी आन्दोलनपछि पहिलो पटक खुलेको शेयर बजारमा बिहिबार तेस्रो सर्किट ब्रेक लागेर बन्द भएको थियो भने सबैभन्दा धेरै व्यापार समूहको सूचकमा गिरावट देखिएपछि अर्थमन्त्री खनालले चासो देखाएको अर्थ मन्त्रालयले जानकारी दिएको छ।
गाजामा तत्काल र स्थायी युद्ध विरामको आह्वान गर्ने संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ। इजरायलले फिलिस्टाइनको गाजा सहरमा सैन्य आक्रमण बढाइरहेका बेला सुरक्षा परिषदका 10 निर्वाचित सदस्यले पेश गरेको मस्यौदामा 15 मध्ये 14 सदस्यले समर्थन जनाए पनि अमेरिकाले भिटो लगाएपछि तुहिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो मतदान संयुक्त राष्ट्रसङ्घको स्थापनाको 80औं वार्षिक उत्सवकै दिन भएको हो। प्रस्तावमा गाजामा तत्काल बिना शर्त र स्थायी युद्धविराम, प्यालेस्टाइनी लडाकु समूह हमास र अन्य समूहद्वारा राखेका सबै बन्धकहरूको रिहाई र मानवीय सहायतामा लगाइएका प्रतिबन्ध हटाउन आह्वान गरिएको थियो। अमेरिकी भिटोको बचाउ गर्दै मध्यपूर्वका लागि उपविशेष दूत मोर्गन ओर्टागसले यसले हमासलाई फाइदा पुग्ने झुटा कथालाई वैधानिकता दिने टिप्पणी गर्नुभयो। अमेरिकी कदमको प्यालेस्टाइन र अरब प्रतिनिधिहरूले आलोचना गरेका छन्।
अब पालो खेल समाचारको। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक महिला क्लब फुटबलको साफ च्याम्पियनसिप 2025 आयोजना गर्ने भएको छ। पहिलो पटक साफले गर्न लागेको यो प्रतियोगिता नेपालमा हुनेछ। प्रतियोगिता डिसेम्बर 5 देखि 20 तारिकसम्म नेपालमा हुने साफले जनाएको छ। प्रतियोगितामा दक्षिण एसियाका 5 देशका शीर्ष क्लबहरूबीच प्रतिस्पर्धा हुने भनिएको छ। आयोजक नेपालको प्रतिनिधित्व एपिए फुटबल क्लबले गर्नेछ भने बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमी, भुटानको ट्रान्सपोर्ट्स युनाइटेड लेडिज एएफसी, भारतको इस्ट बेंगल एएफसीले भाग लिने भनिएको छ। साफले महिला साफ च्याम्पियनसिप आयोजना गर्दै आए पनि क्लब च्याम्पियनसिप गर्न लागेको यो पहिलो पटक हो। 15 दिनसम्म चल्ने प्रतियोगिता राउन्ड रोबिन पद्धतिमा हुनेछ भने यसपछि शीर्ष दुई टिमले उपाधिका लागि खेल्ने नियम रहेको छ। सबै खेल काठमाडौँको दशरथ रंगशालामा हुनेछन्।
आधुनिक स्तरका रूपमा निर्माण कार्य भइरहेको त्रिवी क्रिकेट मैदानमा अहिले प्याराफिटको काम अन्तिम चरणमा पुगेको छ। निर्माण कम्पनीले अहिले प्याराफिटको सरसफाई पूरा गरी सरकारले हस्तान्तरण गर्ने प्रक्रियामा छ। तर त्यही मैदानको फ्लड लाइट निर्माणमा भने निकै ढिलासुस्ती भएको छ। फ्लड लाइटको अहिले पोल ठड्याउने काम भइरहेको छ। फ्लड लाइट ढिलासुस्तीका कारण एनपिएलको दोस्रो संस्करणमा समस्या हुने चिन्ता बढेको छ।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान त्रिवी क्रिकेट मैदानको उन्नति गरेर आधुनिक बनाउन फागुन 20 गतेदेखि सुरु भएको काम निकै ढिलापछि अब अन्तिम चरणमा पुगेको छ। 300 दिनभित्र त्रिवी क्रिकेट मैदानको स्तर उन्नति गरिसक्नुपर्ने सम्झौता भए पनि पटक पटक म्याद थप मौसमको समस्याले गर्दा ढिलासुस्ती भएको हो। थप गरिएको असार मसान्तसम्म काम नसकिएपछि निर्माण कम्पनीले अहिलेसम्म सरकारलाई दैनिक हर्जना तिरेर काम गरिरहेको छ। अहिले प्याराफिटको काम अन्तिम चरणमा पुगेको देखिन्छ। सबै सिट सेट गरी अहिले प्याराफिटको सरसफाई भइरहेको छ। प्याराफिटका लागि BKOI KCDC BG JV निर्माण कम्पनीले 43,77,30,011 रुपियाँमा ठेक्का पाएको हो। प्याराफिटमा 10,000 दर्शक बसेर खेल हेर्न सक्नेछन्। सम्झौता भए अनुसार निर्माण कम्पनीले सम्पन्न भएको भन्दै अब छिट्टै सरकारलाई हस्तान्तरण गर्ने निर्माण कम्पनीले जनाएको छ।
निर्माण सम्बन्धी काम सम्पूर्ण सकिसकेका छौँ। कुर्सी ल्याएर इन्स्टल गर्ने सम्बन्धी काम सम्पूर्ण सकिसकेका छौँ। हामीले काम गर्ने साथीभाइहरूलाई बिदै गरिसकेका अवस्था छौँ। अहिले भनेको चाहिँ हाम्रो केही छुटफुट रहेका हाम्रा यी कबाडी निक्लेका सामानहरू चाहिँ टिपटाप बनाएर कबाडीलाई बेच्ने अनि अलिअलि कतै केही सरसफाइ गर्ने। त्यो सरसफाइ कस्तो प्रवृत्तिको भन्दा हामीले नेपाल सरकारलाई काम सम्पन्न गरेर हाम्रा काम सम्पन्न भयो, अब नापजाँच गरेर हामीलाई भुक्तानी दिनुहोस् अथवा हामीले केही सुधार गर्नुपर्ने छ भने त्यसका बारेमा हामीलाई भनिदिनुहोस् भन्दाखेरि आएका सरसफाइका उहाँहरूले देखाइदिनु भएका कामहरू केही व्यक्तिहरू 8-10 जना मान्छे भाइहरू लगाएर चाहिँ सरसफाइ गरिरहेका छौँ। निर्माण काम सकिसकेको छ।
काम अब लगभग सकिएको अवस्था हो। काम अब हामीले अलिअलि सरसफाइ गरेर बाँकी छ, अब त्यो पनि एक दुई दिनमा सकिन्छ। हामी चाहिँ अब जस फिटको काम चाहिँ हामीले अब बुझाउने तर्खरमा हामी लागिरहेका छौँ। यो दुई तिन दिनमा हामी सकेसम्म बुझाउने तर्खरमा लागिरहेका छौँ, त्यही नै हो।
फ्लड लाइटका लागि ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले 42,19,91,653 रुपियाँमा ठेक्का पाएको हो। फ्लडलाइट जडानका लागि भर्खर पोल ठड्याउने काम भइरहेको छ। आधुनिक स्तरको क्रिकेट मैदान नेपालमै बन्ने भएपछि दर्शकहरू उत्साहित भएका छन्।
ढिलासुस्ती अब हाम्रो यस्तो नेपालको यस्तै छ हाम्रो। अब हामीले ढिला भयो भनेर हामीले के गर्नु र त्यसमा गुनासो गर्नु त धेरै नै छ, तैपनि अब ढिला भएर राम्रो होस्, अहिले राम्रो ढिला भएर पनि राम्रो बनाओस् भन्न चाहन्छु। अहिले त्यस्तो अवस्था आउला जस्तो लाग्दैन, किनकि अहिले हाम्रो 10,000 भन्दा माथि नै सिट बन्ने छ। एनपिएलमा सिट धेरै नै ठुलो बनेको छ। अहिले रुखमा चढेर हेर्नुपर्ने आवश्यकता छैन। अहिले
चाहना चाहिँ बढी छ हेर्न चाहिँ। पहिला चाहिँ अब सिट नभएर गाह्रो भएर मान्छे रुख रुखमा चढेर हेरिरहेको थिए। अहिले चाहिँ झन् सिट भएर मान्छे अब टिकट लिएर हेर्न पायो राम्रोसित। अब एनपिएलको जति मात्रा थियो हेर्नेवाला त्योभन्दा नि अब बढी भइसकेको छ। अब त रुखमा चढ्नु पर्दैन, तर यहाँ सिटहरूको छ भने 10,000 भन्दा बढी सिटहरू बनाएको छ। अब यहाँको मान्छेहरूलाई धेरै सहज हुन्छ यो एनपिएल हेर्न। र एनपिएल हाम्रो जुन एनपिएल छ यो आइपिएललाई टक्कर दिन चाहिँ सकिन्छ होला। आइपिएल त भनौँ पिएसएललाई पुरै टक्कर दिन सकिन्छ।
यो अहिले बनेको पहिला पहिला चाहिँ अब तपाईँको यहाँ क्रिकेट हेर्न आउनलाई अब रुखमा चढेर हेर्नुपर्ने हुन्छ। जस्तै म पनि आएको थिएँ एकचोटि हेर्न, तर बस्ने ठाउँ छैन होइन। अहिले चाहिँ अब क्रिकेट मैदान बनाउनु भएको छ हाम्रो जस्तै सरकारले, राम्रै हुन्छ।
नेपाल क्रिकेट सङ्घ क्यानले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग आउँदो मङ्सिरदेखि सुरु हुने तय गरेको छ। लाइटमा भएको ढिलासुस्तीले एनपिएलमा समस्या त हुने होइन कि भन्ने आम चिन्ता पनि बढेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीयता सहितको गणतान्त्रिक संविधान जारी भएको एक दशक पुरा, समावेशिता र प्रतिनिधित्वको अवधारणा कमजोर, संविधानको भावना र मर्म अनुसार सेवा प्रवाहमा लापरवाही।
प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि संसद विघटन गरिएको राष्ट्रपतिको प्रश्नोक्ति। 6 महिनामा हुने निर्वाचन सफल बनाउन सबैलाई आह्वान।
जेएनजी प्रदर्शनमा गोली हान्ने आदेश नदिएको पूर्व प्रधानमन्त्री ओलीको दावी, प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोगले देशमा ठूलो षड्यन्त्र भएको स्पष्ट हुने जिकिर।
जेएनजी आन्दोलनमा आगजनी तोडफोडले ध्वस्त संरचना पुनर्निर्माणमा जुट्न मन्त्री घिसिङको आह्वान। मन्त्री परिषदले चाँडै पूर्णता पाउने दावी।
राजनीतिक पार्टीलाई जेएनजी आन्दोलनको चुनौती सच्चिने वा सकिने विकल्प, आन्दोलनले चेतायो तर दलहरू चुके, कार्यकर्ताले नै नेतृत्वमाथि प्रश्न गर्नुपर्ने सुझाव।
गाजामा तत्काल र स्थायी युद्ध विरामको आह्वान गर्ने राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाले लगायो भिटो। प्यालेस्टाइनी र अरब प्रतिनिधिहरूले गरे आलोचना।
र पहिलो पटक दक्षिण एसियाली फुटबल महासंघ साफ महिला क्लब च्याम्पियनसिप हुँदै दक्षिण एसियाका 5 देशका शीर्ष क्लबहरू बीचको प्रतिस्पर्धा नेपालमा गर्ने तयारी।
माउन्टेन समाचार हेरेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।